अस्ती त्यत्रो गाली गर्ने, अब आज फेरि मिल्ने भन्न हुँदैन। अस्ती एउटा परिस्थिति थियो भनियो, त्यसको समीक्षा गर्ने त मैले अघि भनिसकेँ, समीक्षा गरौँ, गल्ती कमजोरी भएको छ भनेपछि सच्याउँ। तर आज देशको आवश्यकता, जुन राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, लोकतान्त्रिक आन्दोलन के हुने हो भन्ने प्रश्न छ भने जब देशले आवश्यकता ठान्यो भनेपछि हामी फेरि मिल्न चाहिँ यो र त्यो कुनै बहानाबाजी गर्न हुँदैन, बोल्डली दृढताको साथ सहकार्य गर्न अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यस्तो हुन्छ, जताकतै हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले अनौठो मान्ने, हिजो विवाद किन गरिस् त, आज किन मिल्न खोजेको भन्ने हुँदैन। हिजो एउटा परिस्थितिमा विवाद भयो, त्यसको समीक्षा गरौँ। अहिले सीपीजीले भने जस्तो समीक्षा गर्न तयार, तर आजको आवश्यकता मुख्यतः concrete analysis of the concrete condition भन्छ, ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो। आजको परिस्थितिले माग गर्छ भने लेनिनले त सुँगुरको खोरमा नि जाने भन्नुभएको छ नि त। हाम्रो पनि नेपालमा उखान छ नि त, अब राम्रो कामको निम्ति त कोरीको पनि पाउ मल्ने भन्छ, हामी त कोरी त होइनौँ। त्यसकारण तर्सेर नेतृत्व हुँदैन, बोल्डली अगाडि जाने हो। तर अहिले अब जसरी सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्, यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। त्यसमा हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन। नेताहरूले त गरियो, नेताको काम त नेतृत्व गर्ने हो नि, गर्छन् नेताहरूले, गर्नुपर्छ, कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। तर म के भन्न चाहन्छु, तपाईँहरू सबै पनि।